नेपालको पर्यटन क्षेत्रमा नीतिहरू बन्ने तर कार्यान्वयन नहुने परिपाटीप्रति सरोकारवालाहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। व्यवसायीहरूले पर्यटनका नीतिहरू बन्ने तर कार्यान्वयन नहुने परम्पराले लगानीकर्ताको आत्मविश्वास घट्दै गएको र पर्यटन अर्थतन्त्र जोखिममा परेको औँल्याएका हुन्।
पर्यटन र नागरिक उड्डयन क्षेत्रका अगुवाहरूले सरकारको कार्यशैली र कानुनी जटिलतामाथि प्रश्न उठाएका छन्। बजेटमा आएका कार्यक्रमहरू कार्यान्वयन शून्य हुँदा नेपालमा पर्यटनको अपेक्षित विकास हुन सकेको छैन। पर्यटन बोर्डका निवर्तमान प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशी भन्छन्, 14 वर्षदेखि नेपालले युरोपसँग प्रत्यक्ष हवाई सम्बन्ध स्थापित गर्न सकेको छैन, जसले गर्दा ठूलो भ्यालु ड्रिभन बजार गुमाउनु परेको छ। उनले देशभर रहेका 53-54वटा आन्तरिक विमानस्थलमध्ये करिब 22वटा पूर्ण रूपमा बन्द रहेको तथ्य प्रस्तुत गरे। यस्तै होटल क्षेत्रलाई दिने भनिएको विद्युत सहुलियत कार्यान्वयन नहुँदा र अकुपेन्सी करिब 40%मा खुम्चिँदा लगानीकर्ताहरू त्रसित बनेको उनको भनाइ छ।
नीतिगत उसमा चाहिँ आएको तर कार्यान्वयन नहुँदा चाहिँ ठुलो मर्का परिरहेको होटलको अघि हाम्रो टेकजीले भनिसक्नुभयो होइन, जुन विद्युतमा हामीलाई इन्सेन्टिभ दिने भन्ने कुरा थियो त्यो पनि हुन सकेन। त्यो हुन नसक्दा दुईवटा चिजमा गाह्रो भइरहेछ अहिले। अब हाम्रो होटल अकुपेन्सी 80% भन्दा माथि हुन्थ्यो भने सायद त्यसले त्यति धेरै आवश्यकता हुँदैन थियो होला, तर आजका दिनमा 40%को हाराहारीमा नेपालको अकुपेन्सी देखिन्छ।
होटल सङ्घ नेपालका सीईओ टेकबहादुर महतले 2055-56को भिजिट नेपाल ताका 4 लाख पर्यटक आएकोमा 28 वर्षपछि पनि यो सङ्ख्या 12 लाखमा मात्रै सीमित हुनुले पर्यटन कता जाँदैछ भन्ने गम्भीर प्रश्न रहेको बताए। पर्यटन क्षेत्रलाई सङ्कटका बेला हाँक्न सक्ने र निजी क्षेत्रलाई विश्वासमा लिने गरी शक्तिशाली पर्यटन प्राधिकरण वा विशेष संरचना आवश्यक रहेको उनको सुझाव छ।
98तिर यो भिजिट नेपाल इयर हुँदै थियो, त्यतिखेरै हाम्रो 4 लाख आसपासको टुरिस्ट थिए। आज आएर हामीले 12 लाख गर्दाखेरि 3 गुणा 28 वर्षको अन्तरालमा 3 गुणा माथि पनि जान सकेनौँ भनेदेखि हामीले टुरिज्म चाहिँ कता जाँदैछ त? एउटा यो बहसको विषय र साँच्चै टुरिज्म बेस्ड इकोनोमी बनाउने हो भने र टुरिज्म गभर्नेन्सलाई इफेक्टिभली हामीले इम्प्लिमेन्ट गर्ने भनेदेखि यो विषयमा विशेष संरचना अथवा प्राधिकरण गठन गर्नुपर्छ। त्यो चाहिँ हामीहरूले एउटा टुरिज्म एनालिटिक्स स्टुडेन्ट्सहरूले हामीले त्यो भन्छौँ।
वायु सेवा सञ्चालक सङ्घका उपाध्यक्ष तथा यति एयरलाइन्सका सीईओ सुभाष सापकोटाले विमानस्थल बने पनि जहाज ल्याउने नीति नहुँदाको समस्या औँल्याउँछन्। 15 वर्षभन्दा पुरानो जहाज किन्न नपाइने व्यवस्थाले पहाडी क्षेत्रका विमानस्थलहरू रितिँदै गएको उनको तर्क छ। यही अवस्था रहे 5 वर्षपछि लुक्ला जस्ता ठाउँमा उड्ने जहाज नै हुने स्थिति आउन सक्ने सापकोटाको भनाइ छ।
लास्ट 10 इयर्समा जुन यो ट्रङ्क रुट छोडेर माथिपट्टिको जुन पहाडी सेक्टरमा उड्ने जहाजको नम्बर हेऱ्यो भने घट्दो क्रममा छ र यो घट्दै घट्दै जाँदाखेरि नेक्स्ट 5 इयर्समा चाहिँ अब जहाज हुँदैन नेपालमा। अहिलेको जुन पोलिसी छ, गभर्मेन्टको माइन्डसेट छ, क्यानको अपरेटिङ स्टाइल छ, यही एज it is बसिराख्यो भने नेक्स्ट 5 इयर्सपछि हामी लुक्ला जाने जहाज पाउँदैनौँ अथवा अरू पहाडी सेक्टरमा उड्ने जहाजहरू पाउँदैनौँ।
नेपाल उद्योग परिसङ्घ पर्यटन समितिकी संयोजक पम्फा धमलाले पर्यटन क्षेत्रका वृद्धिका लागि नयाँ उत्पादन थप्नु अनिवार्य भइसकेको बताइन्। एउटै गन्तव्यमा पर्यटक बारम्बार नआउने भएकाले नयाँ आकर्षणहरू सिर्जना गर्नुपर्ने उनको सुझाव छ। भारत र चीन जस्ता विशाल बजारलाई लक्षित गरी कनेक्टिभिटी र प्रवर्धन बढाउन सकियो भने नेपालले धान्न नसक्ने गरी पर्यटक आउने धमलाको विश्वास छ।
हामीसँग इन्डिया, चाइना यत्रो ठुला ठुला दुईटा कन्ट्री छन्। यही दुईटा कन्ट्रीमा पनि हामीले नेपालसँगको कनेक्टिभिटी बढाएर अनि प्रमोसन गर्न सक्यौँ भने हामीले धान्न नसक्ने खालको टुरिस्टहरू आउने सम्भावना छ। अब त्यसको लागि अब अहिलेको हामीलाई आशा छ नयाँ सरकारले पनि यो कुराको रियलाइजेसन भएको हामीले बुझेका छौँ। त्यो सँगसँगै अहिले जुन होमवर्क भइराखेको छ नेपाललाई युएईको कालो सूचीबाट हटाउने भन्ने छ, त्यो हटाउन सकियो भने हाम्रो अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि एड हुने सम्भावना छ।
आगामी बजेटमा कार्यान्वयन हुने खालको बजेट ल्याउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।